भन्ने लिखित गरेकोमा यसरी कानुनले बन्देज गरेको कार्यमा निज विपक्षी अध्यक्ष हर्कराज राई हर्क साम्पाङ मेयर साहबले चाहिँ नि बालबालिकाहरूलाई प्रयोग गर्नुभएको भन्ने हामीले सामाजिक सञ्जालमा
एकछिन सोध्नुपर्छ नि, पाँचजनासम्म।
एकचोटि बरु
के छ तपाईँहरूको ल?
हामी सम्पूर्ण
एकछिन सोध्नुपर्छ नि, पाँचजनासम्म हुन्छ होला, त्यो एकचोटि बुझेर।
एकचोटि बरु पाँचजना बालबालिका त हौँ हामी।
हो, मेन मेन मान्छे त्यहाँ डिल गर्ने मान्छे सबैले एकचोटि बुझ्नु।
बालबालिकै त जाँदा भयो नि त। हाम्रो चाहिँ नि अब धरानमा अहिले माटो पार्टीबाट धरानको पूर्व मेयर साहबले चाहिँ नि बालबालिकाहरूलाई प्रयोग गर्नुभएको भन्ने हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। त्यसैको त्यही विषयमा चाहिँ नि आवश्यक कारबाही गरी पाउँ भनेर एउटा निवेदन लिएर आएका छौँ हामी।
म एकचोटि माथि रिपोर्ट गर्छु त्यो अनुसार है।
हस् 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 हस्।
यो भाइ हिजो दह्रो कराउँदै थियो, आएछ यहाँ पोस्टरमा। छेर्ने गरी कराउँदै थियो।
ल आउनु अरे।
ए हो।
यतिखेर हामी देख्न सक्छौँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङको पार्टीले आफ्नो पार्टीले चाहिँ बालबालिकालाई सूचना अथवा प्रसारमा चाहिँ पार्टी प्रवेश गरेको भन्दा हामी यहाँ अब निर्वाचन अधिकृतज्यूको यो
के राम्रो हो यस्तो त? क्यामेराम्यानै धेरै आउनुभएको छ।
हजुर,
के छ तपाईँहरूको ल?
मानव अलिकति।
हामी चाहिँ नगर बाल सञ्जाल, वडा बाल सञ्जाल र बाल सञ्जालका साथीहरू छौँ। अहिले फागुन 21 गते हुन गइरहेको चुनावको माहौलमा श्रम संस्कृति पार्टीका अध्यक्ष ज्यूले चाहिँ बालबालिकाहरूलाई प्रयोग गरेर चुनावी प्रचार प्रसार गरेको भन्ने हामीले सामाजिक सञ्जालहरूतिर देख्यौँ र अब हामीसँग प्रमाणसहित हामीले लिएर आएको छौँ। त्यही बारेमा चाहिँ आवश्यक कारबाही होस् भनेर निवेदन लिएर आएका छौँ।
ए हो, ल ए ल सुन्नुहुन्छ ल।
हजुर, मैले हजुरलाई पढेर। श्रीमान प्रमुखज्यू, निर्वाचन अधिकृतको कार्यालय, सुनसरी क्षेत्र नम्बर 1, धरान सुनसरी। विषय आवश्यक कारबाही गरी पाऊँ। जिल्ला सुनसरी, धरान उपमहानगरपालिका, वार्ड नम्बर 11, सुनौलो चोक बस्ने बाल सञ्जालको प्रतिनिधि वर्ष 18को रोजन शङ्कर। निवेदक। सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 11, वार्ड नम्बर 19, सिर्जना मार्ग बस्ने धरान नगर बाल सञ्जालको अध्यक्ष वर्ष 17को मानव विश्वकर्मा लगायत सम्पूर्ण बाल सञ्जालका प्रतिनिधि। निवेदक विरुद्ध श्रम संस्कृति पार्टीको अध्यक्ष जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 18 बस्ने अन्दाजी वर्ष 40को हर्कराज राई हर्क साम्पाङ विपक्षी। हामी निवेदक निम्नलिखित निवेदन गर्दछौँ। माथि उल्लेखित विरुद्ध खण्डमा लेखिएको विपक्षी जिल्ला सुनसरी धरान उपमहानगरपालिकाको निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज हर्क साम्पाङ राई हुनुहुन्छ। निज विपक्षीले आगामी फागुन 21 गते हुने निर्वाचनको लागि आफ्नो उम्मेदवार दिई आफ्नो र पार्टीको चुनावको प्रचार प्रसारमा बालबालिकाहरू प्रयोग गरी बालबालिका ऐन 2075को परिच्छेद 2 दफा 7को उपदफा 7मा कुनै पनि बालबालिकालाई सेना, प्रहरी र सशस्त्र समूहमा भर्ना गर्ने र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न पाइने छैन भन्ने लिखित गरेकोमा यसरी कानुनले बन्देज गरेको कार्यमा निज विपक्षी अध्यक्ष हर्कराज राई हर्क साम्पाङ राईले आफ्नो चुनावी प्रचार प्रसारमा बालबालिकाहरू समेत प्रयोग गरी निर्वाचन आचार संहिता समेतले उल्लङ्घन गरेको हुँदा यसरी निज विपक्षीले कानुनको उल्लङ्घन गरी बालबालिकाको प्रयोग गरी दुरुपयोग गरेकोमा निज विपक्षीलाई यस कार्यालयबाट झिकाई छलफल गराई आवश्यक कारबाही गरी पाउन सदर निवेदन गर्दछौँ। यसमा लेखिएको बेहोरा ठिक छ, फहर ठहरिए कानुन
फरक ठहरे।
बमोजिम बुझिलिनेछ। निवेदक बाल सञ्जालको प्रतिनिधि हामी सम्पूर्ण छौँ। हजुरलाई यो
ए ल
हामी नगर बाल सञ्जालको अध्यक्ष सम्पूर्ण लगायत बालबालिका साथीहरू।
ल ए ल ठिक छ ल। ए हस् ल।
ल धन्यवाद, तपाईँले चाहिँ हामीलाई यसरी चाहिँ जानकारी गराउनु भयो होइन। अब के रहेछ त हामी हेर्छौँ, कुरा बुझ्छौँ होइन।
हजुर,
कहिलेको हो यो? आजकै हो?
होइन, यो हिजो अस्तिको हो कि हामी बाल सञ्जालबाट आश चाहिँ के गरेका छौँ भनेदेखि चाँडोभन्दा चाँडो यसको सत्य तथ्यको छानबिन भई दोषी उप कारबाही होस् भन्ने हाम्रो जोरदार माग छ, अलिक चाँडो अवस्थामा।
ल ठिक छ, के रहेछ अब म उहाँलाई एकचोटि बोलाउँछु, बोलाएर चाहिँ होइन के कसो रहेछ बुझेर चाहिँ अनि है हामी निकास दिन्छौँ।
हजुर
के प्रसङ्गमा के कसरी के गरेको रहेछ होइन, त्यो बारेमा बुझेर।
हजुर,
अब यसरी प्रयोग गर्नु त पाइँदैन नि त चुनावमा चाहिँ।
यो त अब आचार संहितामा
आचार संहिता म त्यही अहिले त्यही पढेर बसिरहेको छु क्या।
निर्वाचन आयोगले पनि अहिले झिक्नु भएको जुन सूचना थियो त्यसमा पनि उल्लेखित त छ।
हो, आचार संहिता हो, गर्न पाइँदैन बालबालिका।
त्यसो गरे के हुन्छ भन्ने छ सर?
हजुर होइन, बालबालिका त्यसरी प्रयोग गरेर त्यो ठहरियो भने त तपाईँको 1 लाख रुपियाँसम्म जरिवाना र त्यसपछि उम्मेदवारी सुद्धा रद्द हुने स्थिति पनि हुनसक्छ होइन। कस्तो के कुन प्रसङ्गमा कसरी के गरेर प्रयोग गरियो रहेछ त्यो कुरा चाहिँ हेरिन्छ है। अब यहाँबाट चाहिँ के रहेछ, अब हाम्रो तालुक निकायमा चाहिँ होइन जाहेर गरिन्छ अनि ल यस्तो छ के हो भनेर। अब अहिले चाहिँ तत्कालको लागि चाहिँ एउटा यो अनुगमन गर्नका लागि चाहिँ जिल्ला चाहिँ अनुगमन समिति एउटा चाहिँ प्रमुख जिल्ला अधिकारी के अरे मुख्य निर्वाचन अधिकारीको संयोजकत्वमा चाहिँ त्यो समिति एउटा बनेको छ। त्यो समितिले चाहिँ हेर्छ। त्यसरी अर्को चाहिँ अनुगमन अधिकारीको रूपमा चाहिँ अहिले सहायक प्रमुख जिल्ला अधिकारी र कोष नियन्त्रकलाई चाहिँ तोकेको अवस्था छ। अनि अहिले हाम्रोमा चाहिँ निर्वाचन कार्यालयमा चाहिँ अनुगमन अधिकारी पहिले व्यस्त थियो, अहिले व्यस्त छैन। यसको मतलब हामीले नहेर्ने भन्ने होइन, हामी हेर्छौँ, ल यस्तो छ है त्यो चाहिँ त्यहाँनिर हेरिदिनु पर्यो भनेर चाहिँ हामी त्यो कुराहरू पठाउँछौँ। ल यति नै भयो अहिले त।
सर, त्यो अर्को हामी इलाका प्रहरी कार्यालयलाई पनि दिनुपर्ने भनेका थियौँ कि त्यो पनि हामीले उहाँ लगेरै दिँदा इलाका प्रहरी कार्यालय लगेरै दिँदा हुन्छ कि सर?
ए हुन्छ, उहाँहरूलाई नै दिनु। ए हुन्छ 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 हुन्छ, त्यहीँ दिनु।
हामी सम्पूर्ण बालबालिकाको आशा चाहिँ अलिकति चाँडो एक्सनमा होस् भन्ने जोरदार माग गर्छौँ।
ए ठिक छ,
हस् सर, हामी बिदा भए।
हस् ल धन्यवाद है।
हस् हस्, रोजन शङ्कर।
हजुर भाइ के शुभ नाम? ए रोजन सरकार। ल राम्रोसँग पढ्ने, हामी जाने होइन, अरूलाई सम्झाउनु नै पऱ्यो साथीभाइहरूलाई।
हस् हस्,
ल यसरी चाहिँ जानु हुँदैन है, हामी चाहिँ भर्खर चाहिँ त्यो गर्न त अहिले त राजनीति गर्ने बेला भएन नि त होइन।
होइन,
25 वर्ष बल्ल पुगेपछि राजनीति गर्ने, अहिले पढ्ने, आफ्नो व्यक्तित्व विकास गराउने, तपाईँहरूलाई पनि ललाइ फकाइ अरू कुनै राजनीतिक दल पार्टी उम्मेदवार कसैले गर्न सक्छन् नि, त्यो कुरा त अब तपाईँहरूले नै सचेत गराउनु पऱ्यो होइन। हामी त ठाउँ ठाउँमा भनेको ठाउँमा पुग्न सकिँदैन नि त, हामी त होइन कर्मचारी 4 जना छौँ होइन।
हस्
त्यसो ल ठिक छ, ल धन्यवाद। अब हामी यस विषयमा के कसो रहेछ म कुरो बुझ्छु नि है।
हस्।
ल ल ल फेरि पनि धन्यवाद। हस्।